मध्यरातको स्टाटस, बिहानको हल्ला, बालेन फेरि विवादको केन्द्रमा। सामाजिक सञ्जालको एउटा पोस्ट कहिले कति ठुलो राजनीतिक भूकम्प बन्छ भन्ने कुरा काठमाडौँका मेयर बालेन्द्र शाह उर्फ बालेन भन्दा राम्रो सायद कसैले बुझ्दैन। तर यो पटकको भूकम्प उनले आफै खनिएको खाल्डोमा परे झैँ देखिएको छ। मध्यराततिर फेसबुकमा लेखिएको उनको स्टाटस, जसमा उनले अमेरिका, भारत, चीन लगायत नेपालका प्रमुख दलहरूलाई लक्षित गर्दै अश्लील र आपत्तिजनक शब्द प्रयोग गरेका थिए। तर सो स्टाटस उनले केही बेरमै हटाए। तर त्यो छोटो अवधिमा पनि उनको त्यो फायर पोस्टले पुरै सामाजिक सञ्जाल ततायो। व्यापक आलोचना हुन थालेसँगै उनले सो पोस्ट केही समयमै हटाएका थिए। तर उनले हटाउनु अघि नै धेरै सामाजिक प्रयोगकर्ताले सो स्टाटसको स्क्रिनसट गरिसकेका थिए। त्यही स्क्रिनसट यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले पोस्ट गरेर हटाएको सो आपत्तिजनक स्टाटसको विषयले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। सँगै बालेन पुनः यतिखेर अर्को विवादमा तानिएका छन् र अहिले सामाजिक सञ्जाल मार्फत नै व्यापक प्रश्न उठिरहेको छ, के जनताको मतबाट उठेका जनप्रतिनिधि यति धेरै असंयमित हुन सक्छन्? के उनीहरूले यसो गर्नु शोभनीय हुन्छ? के यो बालेनको क्रान्ति हो वा सामाजिक जिम्मेवारीको अवमूल्यन? अश्लील शब्द र सार्वजनिक पदको मर्यादा। बालेनको स्टाटसमा प्रयोग गरेका शब्दहरू जसलाई धेरैले अश्लील, असभ्य र आक्रोशपूर्ण मानेका छन्, ती शब्द कुनै निजी च्याटमा नभएर सार्वजनिक प्लेटफर्ममा लेखिएका थिए, त्यो पनि देशको राजधानीका प्रमुखद्वारा। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनको सो स्टाटसको स्क्रिनसट गरिएको सो स्टाटसमा कमेन्ट लेख्दै भनेका छन्, हिजो उनी कलाकार थिए, अब राजनीतिज्ञ बनेका छन्, तर शैली अझै र्यापरको आक्रोशमै अडिएको छ। र्यापका लागि त भन्न नसकिएला, तर राजधानीको मेयरको यो शैली कदापि शोभनीय भएन। बालेनले उठाएको प्रश्न नभएर उनले प्रयोग गरेको भाषा र शब्दका कारण उनी यतिखेर विवादमा तानिएका हुन्। उनले त्यही कुरा सभ्य शब्द प्रयोग गरेर भनेका भए हजारौँ मात्र होइन, लाखौँ नागरिक उनका पक्षमा उभिने थिए भन्ने कुरामा दुई मत नहोला। नेपालको राजनीति अहिले फेसबुक र टिकटकबाटै सञ्चालित छ अनि बालेन त्यसको सबैभन्दा प्रभावशाली पात्र बनेका छन् भन्दा फरक नपर्ला। उनको प्रत्येक पोस्ट, चाहे त्यो महानगरका गतिविधि तथा कामकाजबारे होस् वा सत्ता समीकरणबारे, तुरुन्तै समाचार बन्छन्। तर यो पटक यो रङ्गमञ्च उनले आफैको चरित्रमा खेल्न पुगेका छन्। उनको स्टाटसमा उल्लेख गरिएको 3 विदेशी शक्ति राष्ट्र र देशका 5 दलप्रति उनले गरेको अश्लील कटाक्ष केवल सामान्य आलोचना मात्र थिएन। र त अझै बालेनको उक्त स्टाटसमा धेरैको प्रतिक्रिया आइरहेको छ। बालेनप्रति लक्षित गर्दै शिक्षा मन्त्री महावीर पुनले सर्को तानेको बेला केही पनि नबोल्न र नलेख्न सल्लाह दिएका छन्। उनले भनेका छन्, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेको बेला केही पनि नबोल्न र नलेख्न अनुरोध छ। त्यस्तै बालेनको स्टाटसप्रति सङ्केत गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै भनेका छन्, मन परेको मान्छेको पादै मिठो, मन नपरेको मान्छेको मुटु नै झिकेर दिँदा पनि हेला होचा। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला? अचेत जिन्दगीको जय होस्। त्यस्तै कुनै बेला समाजमा अश्लीलता फैलाएको आरोप खेपेकी गायिका ज्योति मगरले समेत जेनजी उक्साएर सर्लक्कै देश जलाएको, जुन जुन शक्तिको आडमा फिल्म स्टाइलमा वितण्डा मचाइयो त्यही शक्तिले थेचार्न थालेपछिको बालेनको असन्तुष्टि भन्दै टिप्पणी गरेकी छन्। यी सबै प्रतिक्रियाले एउटा कुरा प्रष्ट पारेको छ, अब बालेनको हरेक शब्द, हरेक मौनता पनि राजनीतिक अर्थ बोकेर आउँछ। जनप्रियता र जिम्मेवारी बीचको दूरी।
बालेनले 2079 को स्थानीय तह निर्वाचनमा सिस्टमको विरोधलाई नारा बनाएर जितेका थिए। तर 2 वर्षपछि उनी नै त्यही सिस्टमको हिस्साको रूपमा जब अराजनीतिक व्यवहार गर्छन्, आलोचकहरू सोध्न थालेका छन्, यो परिवर्तन थियो कि केवल प्रदर्शन? उनको लोकप्रियता अझै बलियो छ, विशेष गरी युवामाझ। तर लोकप्रियता र जिम्मेवारी बीचको दूरी बढ्दै गएको भन्ने स्पष्ट देखिन थालेको छ। कुनै पनि मेयर, सांसद वा मन्त्रीको अभिव्यक्ति सार्वजनिक आचार संहितामा सम्बन्धित हुन्छ अनि फेसबुकको फिडमा लेखिएको अश्लील शब्दले केवल उनको आक्रोश होइन, उनको प्रशासनिक विश्वासको स्तर पनि मापन गर्छ। बालेनका कति समर्थकहरूले भन्ने गरेको सुनिन्छ, उनी सिधा र स्पष्ट व्यक्ति हुन्, त्यसैले उनी मुखमा लागेको कुरा सिधै भन्छन्। तर आलोचकहरूले यतिखेर प्रतिवाद समेत गर्न थालेको देखिन्छ। उनको व्यवहार शैलीले उनलाई सिधा होइन, असंयम भएको प्रमाण दिन्छ। नेपालको संविधानले हरेक नागरिकलाई अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, तर जब त्यो अभिव्यक्ति पदासीन व्यक्तिबाट आउँछ, त्यसमा संवेदनशीलता र जिम्मेवारीको सन्तुलन आवश्यक हुन्छ। स्मरणीय अतीत विवादको सिलसिला। यो पहिलो पटक होइन बालेनका पोस्टले उनको छवि र विवाद दुवै निर्माण गरेको। बालेन तिनै व्यक्ति हुन् जसले 16 चैत्र 2081 को मध्यरातमा स्टाटस मार्फत नै नेताहरूलाई व्यङ्ग्यबाण प्रहार गर्दै प्रश्न गरेका थिए, हाम्रा नानी बाबुहरूले के सिक्छन् बाहरू? प्रसङ्ग थियो 15 चैत 2081 मा भएको समाजवादी र राजावादी समूहको छुट्टा छुट्टै प्रदर्शन। तर अहिले उनले त्यसबेला नेताहरूलाई गरेको प्रश्न उनीतिरै तेर्सिएको छ। प्रकरण फरक छ। यो पटकको शब्द केवल व्यङ्ग्य थिएन, यो असभ्यताको सीमामा ठोकिएको भाषा थियो। त्यसैले यसपटकको आलोचना केवल राजनीतिक होइन, नैतिक प्रश्न पनि बनेको छ। उसो त बालेनको सार्वजनिक छवि फेसबुक पोस्टकै कारण बारम्बार मिडिया हेडलाइन बन्ने गरेको छ। गए रातिको उनको स्टाटसलाई जोडेर धेरैले बालेनलाई यतिखेर प्रतिप्रश्न गरिरहेका छन्। प्रिय बालेन, तपाईँको यो स्टाटसबाट हाम्रा नानी बाबुहरूले के सिक्छन्? तर बालेनको जवाफ त्यति सजिलै कहाँ आउँथ्यो र? अब कुन रात कस्तो विचारका साथ उनी सामाजिक सञ्जालमा उदाउलान् भनेर प्रतीक्षा गर्नुको विकल्प कहाँ पो छ र? प्राध्यापक डाक्टर जगन कार्की लेख्छन्, बालेन मिडिया र आफ्नै मतदातासँग कम सम्पर्कमा रहने गरेको भन्ने आलोचना खेप्दै आएका छन्। नेतृत्वमा निरन्तर संवाद र पहुँच आवश्यक हुन्छ, जुन पक्षमा उनी कमजोर देखिएका छन्। उनले राति सामाजिक सञ्जालमा लेख्ने गरेका आक्रामक पोस्टहरू र भाषा शैली पनि विवादको विषय बन्ने गरेका छन्। साथै उनको समर्थन आधार धेरैजसो अनलाइनमा मात्र सीमित छ। सङ्गठित र राजनीतिक संरचनाको भन्ने अभाव छ। पार्टी संरचना वा दीर्घकालीन र राजनीतिक सङ्गठनको कमीले उनको प्रभाव दीर्घकालमा घटाउने सम्भावना रहन्छ। उनलाई समर्थन गर्नेहरू सङ्गठित नभएकाले उनलाई आक्रमण हुँदा अरिङ्गालले जस्तै रक्षा गर्ने रवि ओलीका जस्ता सङ्गठित दस्ता छैनन्। यसले उनलाई भविष्यमा अप्ठ्यारो परे एक्लै हुने जोखिम छ। आफ्नो कार्यशैली र उत्तेजक विचारका कारण प्राध्यापक तथा विषय विज्ञको मात्र होइन, आफ्नै समर्थकमा समेत बालेनको साख गुम्दो छ। बालेन शाह नेपालको नयाँ पुस्ताले जन्माएको नयाँ राजनीतिक प्रतीक हुन्, तर प्रतीकहरूको टिकाउपन केवल लोकप्रियता होइन, संवेदनशीलता र मर्यादामा निर्भर गर्छ। उनले आफूलाई सिस्टम विरुद्धको आवाज भनेर चिनाए, तर जब त्यो आवाज अश्लील बन्छ, त्यो आवाजले सन्देश होइन, सिर्फ चर्को प्रतिध्वनि मात्र फर्काउँछ। त्यसैले हिजो मध्यरातमा बालेनले टाइप गरेका ती शब्द बिहान सूर्य झुल्किँदा उनका लागि सन्देश होइन, स्मरणीय गल्ती बनेका छन्। शब्द हटाए पनि त्यसको प्रभाव हटेको छैन, किनकि सार्वजनिक पदमा बसेका वाक्यहरू केवल वाक्य होइनन्, इतिहासका प्रमाण हुन्।
शिलापत्र।